हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले रेसनल एक्सप्रेसनको अर्को एउटा नयाँ क्लास लिएर आएका छौँ, अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ। सो अब आजको यो क्लासलाई ढिला नगरिकन सुरु गरौँ है त। योभन्दा अगाडिको क्लासेसहरूमा रेसनल एक्सप्रेसन्सको बारेमा हामीले धेरै थोरै आइडियाजहरू बनाएका थियौँ, बेसिक कन्सेप्टहरू पनि बनाएका थियौँ र क्वेसन नम्बर 1 लाई पनि हामीले सल्भ गरेका थियौँ। सो आज पनि ढिला नगरिकन हामी क्वेसन नम्बर 2 लाई सल्भ गर्नेछौँ है त। सो यहाँ रेसनल एक्सप्रेसन्सहरूको कुरा गर्दै गर्दाखेरि धेरैवटा रेसियोहरू हुन्छ है, धेरैवटा रेसियोहरू आउन सक्छ, समथिङ डिभाइड बाई समथिङ है, धेरैवटा रेसियोहरू आउन सक्छ है। या डिनोमिनेटरमा भएकाहरूलाई हामीले एलसिएम लिएर पहिला फ्याक्टराइज गरेर एलसिएम लिएर हामीले सिङ्गल डिभाइडमा चेन्ज गर्नुपर्छ। धेरैवटा रेसियोको मतलब something divide by something, something divide by something भनेको धेरै ठाउँमा डिभाइड आउनु हो हैन। त्यो डिभाइडलाई एउटै डिभाइडमा हामीले चेन्ज गर्ने हो। सिम्प्लिफाई भनेको सिम्पल बनाउने बाटोमा हिँड्दै गर्दाखेरि हामीले एउटै डिभाइडमा ल्याउनुपर्छ। एउटै डिभाइडमा ल्याउनलाई एलसिएम लिनुपर्छ र एलसिएम लिनुभन्दा अगाडि फेरि पनि हजुरहरूलाई म रिपिट गर्छु, यहाँनिर न्युमेरेटर र डिनोमिनेटरमा फ्याक्टराइज गर्न मिल्छ भने फ्याक्टराइज गर्नुपर्छ, क्यान्सल गर्न मिल्छ भने क्यान्सल पनि गर्न मिल्छ पर्छ र त्यसपछि मात्रै एलसिएम लिनुपर्छ। र एलसिएम लिइसकेपछि पनि डिनोमिनेटर र न्युमेरेटरमा कुनै फ्याक्टराइज भएर क्यान्सल गर्न मिल्छ भने क्यान्सल गर्नुपर्छ, लाइक टर्म्सहरू एड सब्ट्र्याक्ट हुन्छ भने त्यो पनि गर्नुपर्छ। हरेक कुराहरू सबै हामीले सिकेका बेसिक म्याथमेटिकल अपरेसन्सहरू सबै कुराहरू यहाँनिर हामीले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुनसक्छ। त्यो भावनाले यी सबै कुराहरूमा ध्यान दिनुहोस् है त। 2 नम्बर भनेको सिम्प्लिफाई छ। अब ए नम्बरको क्वेसन के छ भने a square plus ab plus b square divide by के छ ए प्लस बी, अनि त्यसपछि plus a square minus ab plus b square divide by a minus b। अब यहाँनिर क्वेसनलाई हेर्नुभयो भने हजुरहरूले यहाँनिर क्वेसनहरूलाई हेर्नुभयो भने चाहिँ पहिला एकचोटि चाहिँ क्वेसन लेखिसकेपछि म चाहिँ के लेख्छु भने यहाँ क्वेसनलाई के छ सोल्युसन लेखिसकेपछि फेरि एकचोटि लेख्छु। हजुरहरूले इक्जाममा यहीँबाट सुरु गर्नुहुन्छ, क्वेसन लेख्नु हुँदैन, मलाई थाहा छ। अब यसमा चाहिँ यो के भयो त भन्दा हजुरहरूको डिनोमिनेटरमा के छ भने डिनोमिनेटरमा माथि पनि माथि त फ्याक्टराइज हुँदैन, a square minus ab plus b square quadratic, उसमा यो क्वाड्रेटिक मात्रै भन्ने पनि भएन, दुई ठाउँमा स्क्वायर छ है, त्यो मतलब भएन। यसलाई मिड टर्म फ्याक्टराइजेसन गर्नु पर्थ्यो भयो भने हुँदैन त्यो पनि। अहिले यहाँ डिनोमिनेटरमा ए प्लस बी र ए माइनस बी छ, यो दुईटामा केही पनि कमन छैन, यो दुईटामा पनि केही पनि छैन कमन, भनेपछि फ्याक्टराइज हुँदैन। फ्याक्टराइज हुँदैन भने दुईवटै कुरालाई चाहिँ हामीले ब्राकेटमा राखेर एलसिएम लिनुपर्छ। फ्याक्टराइज हुँदैन भने हामीले यहाँनिर कमन त यसै पनि देखेका छैनौँ, सर ए र ए पनि त कमन छ भन्नु होला, त्यस्तो कमन होइन। कमन कस्तो हुनुपर्छ भने कमन ल्याउनुभन्दा अगाडि फ्याक्टराइजको फर्ममा हुनुपर्छ, भनेको समथिङ इन्टु समथिङमा फर्ममा हुनुपर्छ, अनि मात्रै त्यो कमनको कुरा आउँछ। दुईवटा डिफ्रेन्ट डिनोमिनेटर हो, यहाँनिर प्लसभन्दा अगाडिको र माइनसभन्दा अगाडिको ए सेम देखियो भन्दैमा कमन लिन मिल्दैन, फ्याक्टर्सहरूबाट कमन लिने हो। फ्याक्टर्स भनेको मल्टिप्लाईको फर्ममा हुनुपर्छ यसमा चाहिँ। भनेपछि अब त्यस्तो कुराहरू नभेटिसकेपछि यहाँ कमन छैन, रिमेनिङ मात्रै एलसिएम आयो र रिमेनिङहरू एलसिएम लिइसकेपछि यताको डिनोमिनेटर जे छ यतालाई मल्टिप्लाई, यताको डिनोमिनेटर जे छ यतापट्टिको मल्टिप्लाई, यसरी सोच्दा पनि भयो। होइन भने यो जुन छ नि डिनोमिनेटर, यसको तल जे छ नि त्योले चाहिँ त्यो यदि यहाँ डिनोमिनेटरमा छ भने त्यसले डिभाइड गर्दैन, I mean यसलाई यसकै डिनोमिनेटरमा भएकोले चाहिँ मल्टिप्लाई गर्दैन यो पार्टलाई। अब a square plus ab plus b स्क्वायरलाई चाहिँ कसले मल्टिप्लाई गर्छ त भन्ने कुरामा एलसिएम के आएको मैले हिजो पनि भनेको छु, यसरी सोच्दा पनि हुन्छ। एलसिएम जे आएको त्यसलाई चाहिँ एलसिएमलाई चाहिँ यसकै डिनोमिनेटरमा भएको पहिलो रेसियोको डिनोमिनेटरमा भएको कुराले डिभाइड गर्नुहोस्, कसलाई एलसिएम लिएको कुरालाई, र बाँकी के रहन्छ ए माइनस बी हो। यो ए माइनस बीले चाहिँ यसलाई मल्टिप्लाई गर्ने भयो र त्यसलाई यसरी सोच्दा पनि हुन्छ भने मैले यहाँ एलसिएम लिएको मध्ये a plus b a plus b cancel, के बाँकी रह्यो ए माइनस बी हो, त्यसले मल्टिप्लाई गर्छ यहाँ माथिको न्युमेरेटरलाई। यो न्युमेरेटरलाई केले मल्टिप्लाई गर्छ त भन्दा ए माइनस बीले गर्दैन, अब ए प्लस बीले, a plus b a square minus ab plus b square। अब हजुरहरूको यहाँ फर्मुला बन्यो हेर्नुहोस् है त, a minus b a square plus ab plus b square भनेको a cube minus b cube। मैले हिजै फर्मुला पढिदिनु भनेको थिएँ। A plus b a square minus ab plus b square भनेको a cube plus b cube भइहाल्यो।
अनि तल के छ त भन्दा a plus b a minus b, यसलाई लास्टमा चेन्ज गरौँला। यदि क्यान्सल हुने अवस्था छ भने त फ्याक्टराइज फर्म चाहिन्छ नै। ए माइनस बी र प्लस बी कुनै पनि एउटै स्टेटमेन्टमा एउटै लाइनमा सेम कुराहरू एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने त क्यान्सल हुन्छ। 2 माइनस 2 0 भने जस्तो 2 र 2 क्यान्सल हुँदा 0 हुने हो। यहाँ माइनस बी क्युब र plus b cube cancel out, a cube plus a cube 2 a cube divide by, अब त यो यहाँबाट फ्याक्टराइज हुने ठाउँ छैन भनेपछि ए प्लस बी ए माइनस बीलाई काट्दैन, यसको पनि फर्मुलामा खोलिदिउँ। A plus b a minus b भनेको के हो भन्दा a square minus b square हो। यो नै हाम्रो के हो त भन्दा एन्सर हो है। यो चाहिँ हाम्रो के भयो एन्सर भयो। यसरी एन्सर निकाल्न सकियो। अब बी नम्बरमा जाउँ है त। क्वेसन नम्बर के अरे, क्वेसन नम्बर बी। बीमा पनि त्यस्तै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा हेर्नुभयो भने है, P square plus P Q plus Q square divide by P plus Q अनि यहाँनिर minus P square minus P Q plus Q square. यहाँ माइनस यदि छ दुईवटा रेसियोको बिचमा माइनस छ, सर रेसियो भनेको के हो भन्नु होला, something divide by something is ratio. दुईवटा त्यस्तो छन् भनेपछि दुईवटा रेसियो छ, दुईवटा रेसियोको बिचमा माइनस साइन आयो भने चाहिँ अलिकति कन्सर्निङ हुनुपर्छ, हामी अलिकति ध्यान दिनुपर्छ, किनभने माइनस भएको छ र एलसिएम लिँदैछौँ भने यो माइनसभन्दा पछाडिको न्युमेरेटरमा भएको भनेको न्युमेरेटरमा भएको माथिकोलाई चाहिँ मल्टिप्लाई गर्छ है। हुन त तलकोलाई गर्छ भने नि हुन्छ, तर एलसिएम लिएपछि तलको डिनोमिनेटर त हाम्रो केही पनि युज हुँदैन। पी प्लस क्यू र पी माइनस क्यू नै एलसिएम आयो है, सेम कुरा छैन। ओ मैले यहाँ पी माइनस क्यू लेख्न पर्ने, पी माइनस क्यूले यसलाई मल्टिप्लाई गर्यो, P minus Q P square plus P Q plus Q square minus यसलाई चाहिँ केले मल्टिप्लाई गर्यो अब पी प्लस क्यूले, P plus Q, P minus क्यूले गर्दैन है, यसले यसलाई काट्यो, एलसिएम मध्ये पी प्लस क्यू बाँकी रह्यो, पी प्लस क्यूले P square minus P Q plus Q स्क्वायरलाई multiply गर्यो। मल्टिप्लाई गर्दाखेरि ब्राकेटमा राख्न जरुरी किन त भन्दा यहाँनिर two or more than two term छ, यहाँ सिङ्गल टर्म भएको भए ब्राकेटमा राख्नु पर्दैन थियो। ए इन्टु बी भने जस्तो हुँदैन, ए प्लस बीलाई सीले मल्टिप्लाई गर्नु पऱ्यो, ए प्लस बीलाई सीले मल्टिप्लाई गर्नु पऱ्यो भने यसरी लेखेर हुँदैन। यसले म्याथमेटिक्समा के बुझ्छ भने सीले त एलाई मात्रै गरेको भन्छ, तर ब्राकेट राखेपछि सी ब्राकेटभन्दा बाहिरकोले भित्रको सबैलाई मल्टिप्लाई गर्छ भन्ने बुझ्छ है त। Two or more than two numbers अथवा टर्म्सहरूलाई मल्टिप्लाई गर्दाखेरि यसरी ब्राकेटमा राख्नुपर्छ। अब मल्टिप्लाई गरे पनि पाउने भयो हो। यहाँनिर चाहिँ फर्मुला के को बन्यो भने a minus b a square plus ab plus b square भनेको ए क्युब माइनस बी क्युबको फर्मुला बन्यो। यहाँ चाहिँ के को बन्यो त भन्दा a plus b a square minus ab plus b square भनेको यहाँ चाहिँ p plus q p square minus p q plus q square भनेको ए क्युब प्लस बी क्युबको फर्मुला बन्यो। यहाँ चाहिँ पी प्लस क्यू छ, त्यो आफ्नो ठाउँमा छ। तल के छ p plus q p minus q, factorize फर्ममा छ, समथिङ इन्टु समथिङको फर्ममा छ, त्यत्तिकै छोडिदिउँ। अब यहाँ माइनस आएपछि सोच्न पर्ने कुरा किन त भन्दा माइनसले पहिला भित्र multiply, minus into plus minus, minus into plus minus है। यहाँ हेर्नुभयो भने अब यहाँ एउटा प्लस एउटा माइनस यो क्यान्सल भयो, अनि p plus q p minus q, माथि के बाँकी रह्यो q minus q minus q minus two two minus q q cube minus q cube है त। अब भनेपछि माइनस टू क्यू क्युब, मैले अघिदेखि मिसप्रनाउन्स गरिरहेको थिएँ क्या, a plus b a minus b भनेको a square minus b square. Answer यत्तिकै छोड्दा पनि भयो है। यहाँ माइनस छ, माइनसले तल मल्टिप्लाई गरिदिनु भयो भने कस्तो हुन्छ भने टू क्यू क्यू माइनस, अब क्यू स्क्वायर अगाडि आउँछ भने पोजिटिभ हुन्छ र पी स्क्वायर पछाडि जान्छ नेगेटिभ हुन्छ। माइनसले प्लसलाई मल्टिप्लाई गरे माइनस, माइनसलाई मल्टिप्लाई गरे प्लस, त्यो पनि जरुरी त छैन, यत्तिकै एन्सर हो। कतैतिर मिस्टेकहरू भएको छ भने हजुरहरूले त्यो पनि हेरिदिनु होला है त। अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर सी हेरौँ है त। क्वेसन नम्बर सीमा के छ त भन्दा x plus a by x plus b minus x minus b by x minus a. Solution, अब मैले बारम्बार भनिरहेकै छु, मैले गर्ने कुरा भनेको यहाँ पहिलो स्टेपमा चाहिँ क्वेसनै कपी गर्छु है, फेरि फेरि क्वेसन कपी गर्छु। मैले यहाँ एक्स जस्तो पाएँ यस्तो यस्तो लेखाएको छु, हजुरहरूले यो नगरिदिनु होला। यहाँ कमन केही पनि छैन, यो र यो आफैमा एउटा सिङ्गल फ्याक्टर हो, यो पुरै नै एलसिएम आउँछ। अब यहाँनिर एक्स प्लस एलाई केले मल्टिप्लाई गर्छ, एक्स माइनस एले, अनि माइनस एक्स माइनस बीलाई केले मल्टिप्लाई गर्छ, एक्स प्लस बीले, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्ने भयो। अब यसमा चाहिँ a plus b a minus b भनेको a square minus b square, यता पनि A minus b a plus b भनेको a square minus b square। यहाँनिर एउटा के गल्ती नगर्नु होला भने माइनस छ भने यहाँ ब्राकेट राख्न गल्ती नगर्नु होला है, किनभने माइनसले आफूभन्दा पछिकालाई साइनले पनि मल्टिप्लाई गर्छ के। X plus b x minus a। अब यसमा हेर्नुभयो भने के हुने भयो त भन्दा यसमा त केही पनि छैन सल्भ गर्न मिल्ने, अनि यहाँ चाहिँ minus x square minus minus into minus plus b square, ठिक छ नि होइन, हो कि होइन भन्नुहोस् त। अब यहाँनिर माइनस इन्टु माइनस प्लस, यो र यो काटियो, अनि त्यसपछि x plus b x minus a। अब हजुरहरूले यहाँ के गर्न सक्नुहुन्छ भने b square minus a square, पोजिटिभलाई अगाडि नेगेटिभलाई पछाडि, अनि ए प्लस बी, ओ यो त केही पनि छैन भनेपछि हजुरहरूको यो पनि यत्तिकै आउने भयो, x plus b x minus a। यहाँ a plus b a minus b गर्न मिल्ने ठाउँ छैन, किनभने यहाँनिर एक्स र बी छुट्टै हो, एक्स र यो त सेम थियो, बी र ए चाहिँ आफैमा छुट्टै कुरा हो है। भन्नाले हाम्रो एन्सर चाहिँ यति नै आउने भयो। अब यसमा एकचोटि चेक गरिदिइहालौँ, त्यही पनि गर्दा गर्दै कहिलेकाहीँ मिस्टेक भइराखेको हुन्छ, हजुरहरूले त्यो कुराहरूमा पनि अलिकति ध्यान दिइदिनु होला है। यत्तिकै एन्सरै भयो यो। मैले किन बी स्क्वायरलाई अगाडि लेखेँ भन्दा नेगेटिभ ए स्क्वायरको अगाडि नेगेटिभ थियो, त्यसलाई पछाडि सारेको मात्रै हो, बी स्क्वायरलाई अगाडि लेखेँ, यसमा त कुनै समस्या नै भएन। अनि त्यसपछि अब गर्नुपर्ने कुरा के भने डी नम्बरको क्वेसन हेरौँ त। अब question number D, x minus 4 by x minus 4 by x plus 6 अनि minus x minus 6 by x plus 4। यसमा पनि अब हजुरहरूले के गर्न पर्यो भने एलसिएमले, पहिला त यो क्वेसन लेखौँ, x minus 4 by x plus 6 minus x minus 6 by x plus 4। LCM के आयो त भन्दा एक्स प्लस 6 र एक्स प्लस 4 नै एलसिएम आयो। एक्स प्लस 4ले एक्स माइनस 4लाई मल्टिप्लाई गर, ब्राकेटमा त राख्नै पर्यो, माइनस एक्स माइनस 6लाई एक्स प्लस 6ले मल्टिप्लाई गर, फेरि पनि के भयो त भन्दा माथि a plus a minus b a plus b भनेको a square minus b square minus a minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायर, अनि x plus 6 x plus 4, यो फ्याक्टराइज फर्ममै चाहिँ यत्तिकै छोडिदिउँ, फर्मुला सर्मुला केही बन्दैन। X square minus 16 minus x square minus into minus plus 6को square भनेको 36। तल के भयो त भन्दा x plus 6 x plus 4। कसैले ल एक्स प्लस 4 सानो भयो त्यसलाई अगाडि राखौँ भनेर भन्नुहुन्छ भने पनि मान्दा हुन्छ। 36 माइनस 16 भनेको 20, 20 डिभाइड बाई अब एक्स प्लस 4लाई अगाडि एक्स प्लस 6लाई पछाडि। यो चाहिँ हाम्रो गर्दै गर्दा जाँदाखेरि क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि हुने कुराहरू हुन्, यत्तिकै हुँदैन यो कुराहरू चाहिँ है। I mean अगाडि पछाडि लेख्दाखेरि केही ठुलो कुरा गरेको होइन हामीले, जस्ट यो एक्स प्लस 4 सानो छ यसलाई ठुलो पछाडि लेखिदिउँ न भन्ने कुरा मात्रै हो, यस्तो लेख्न पर्दैन, यही जस्तो छ त्यस्तै लेख्दा पनि हुन्छ, यसमा समस्या केही पनि छैन है। अब हामी क्वेसन नम्बर ईमा जाउँ है त। Question number E, ABCDE, question number ईमा के छ भने m plus 2 divide by m minus 2 minus m minus 2 divide by m plus 2। Solution, अब एकचोटि चाहिँ म यहाँ क्वेसन लेख्छु, m plus 2 divide by m minus 2 minus m minus 2 divide by m plus 2। अब डिनोमिनेटरमा सेम छैन, डिफ्रेन्ट कुराहरू छ, यो m minus 2 हो, यो m plus 2 हो, डिफ्रेन्ट कुरा हो भने दुइटै नै एलसिएम आउँछ। दुइटै यसरी कमनहरू छैन, रिमेनिङ मात्रै एलसिएम आउँछ भने यो m plus 2लाई अब यति बेला कसले मल्टिप्लाई गर्छ त भन्दा यो m minus 2, यसको तल के छ m minus 2, यो एलसिएममा भएको m minus 2ले मल्टिप्लाई गर्दैन, m plus 2ले नै मल्टिप्लाई गर्छ। डाइरेक्ट हजुरहरूले m plus 2को स्क्वायर लेख्न नि पाउनुहुन्छ। यहाँ पनि m minus 2लाई यो m minus 2ले मल्टिप्लाई गर्छ भन्ने बेलामा यहाँ भनिन्छ, तर खासमा हो के भने नि यहाँ एलसिएम लिएको मध्येबाट यो न्युमेरेटरलाई, यो रेसियोको न्युमेरेटरलाई मल्टिप्लाई गर्ने हो र त्यसको लागि यो एलसिएममा भएकोलाई यसको डिनोमिनेटरले डिभाइड गर्छ भनेको यसलाई यसले डिभाइड गर्दा m plus 2 m plus 2 cancel out, m minus 2 बाँकी रहन्छ, त्यसले मल्टिप्लाई गर्छ m minus 2लाई अहिलेको लागि m minus 2ले। M plus 2 into m plus 2 m plus 2को square, यो m plus 2को स्क्वायर गर्नै पर्दैन। हजुरहरूले के गरिदिए हुन्छ त भन्दा यहाँ डाइरेक्ट मल्टिप्लाई गरे हुन्छ, एमले यो दुइटालाई, 2ले यो दुइटालाई, एमले यो दुइटालाई, माइनस 2ले दुइटालाई, तर यहाँ माइनस छ भने ब्राकेटहरू चाहिँ राखिराख्नुपर्छ है त। माइनसले भित्र मल्टिप्लाई नगरेसम्म राखिराख्नुपर्छ। ए प्लस बीको whole square, a square plus 2ab plus b square minus bracket राखौँ, ए स्क्वायर माइनस 2 अनि त्यसपछि ए अनि b plus b square divide by ओहो m minus 2 m plus 2। अब हजुरहरू के भयो, m square plus 2 2 जा 4 एम प्लस 2 को स्क्वायर कति भयो 4, अनि minus into plus minus m square minus into minus plus 2 2 जा 4 एम अनि माइनस इन्टु प्लस माइनस 2 को स्क्वायर भनेको 4 भयो, अनि m minus 2 m plus 2 के के कुरा क्यान्सल भयो, यो र यो क्यान्सल भयो, प्लस 4 र माइनस 4 सेम कुराहरू एउटै स्टेटमेन्ट एउटै लाइनमा एउटा प्लस एउटा माइनस छ भने cancel out. 4 m plus 4 m 8 m divide by अब यो m plus 2 m minus 2 भनेको त सिधै फर्मुला हो, a square minus b square, b square भनेको 2 को स्क्वायर हो। यत्तिकै छोडे पनि भयो, नत्र एक स्टेप अझै बढाइदिउँ, यत्तिकै त किन छोड्ने हो र, 2 को स्क्वायरको सिम्प्लिफाई हुन्छ which is 4। यसरी हजुरहरूले ई नम्बर सल्भ गर्न सक्नुभयो। अब क्वेसन नम्बर के छ त भन्दा एफ, क्वेसन नम्बर एफ हेरौँ है त। अब क्वेसन नम्बर एफ हेर्नुहोस् त, question number F, question number oh sorry 2 को एफ, 2 त लेखिसकेको छ नि त माथि। एफमा के छ भने y plus 1 अनि y plus 5 minus y minus 1 अनि y plus 5। Solution, अब फेरि एकचोटि क्वेसन लेखौँ, y plus 1 divide by y plus 5 minus y minus 1 divide by y plus 5। यहाँ त दुइटै डिभाइडमा डिनोमिनेटरमा सेम छ भनेपछि कमन मात्रै छ, कमन मात्रै एलसिएम आउँछ। यसरी कुनै पनि केसमा कमन मात्रै एलसिएम आयो भने हजुरहरू के भयो भने न्युमिरेटरहरूलाई केले पनि मल्टिप्लाई गर्दैन, भनेको 1ले मल्टिप्लाई गर्छ। यो एलसिएम भनेको y plus 5 आएको छ, y plus 5लाई y plus 5ले डिभाइड गर्ने, यसको डिनोमिनेटरमा यो रेसियोको डिनोमिनेटरमा भएकोले डिभाइड गर्ने, 5 y plus 5 divide by y plus 5 obviously cancel out हुन्छ which is 1। 5 y plus 5 1 छ y plus 5, यो 1ले यसलाई मल्टिप्लाई गर्छ र यहाँनिर यसलाई पनि 1ले मल्टिप्लाई गर्छ, भनेको सेम कुरा कमन कुरा एलसिएम आउँदाखेरि माथिको जस्ता हो त्यस्तै लेख्ने हो। Y plus 1 minus into y minus y minus into 1 minus into minus plus 1 y plus 5। अब के के काटियो, y र y काटियो, 1 plus 1 2 divide by y plus 5। यो चाहिँ सिम्प्लिफाइड फर्म हो। सिम्प्लिफाइड फर्म कति बेला थाहा पाउने त भन्दा जति बेला न्युमेरेटर र डिनोमिनेटरमा कुनै पनि कुरा कमन छैन, क्यान्सल गर्न मिल्दैन, फ्याक्टराइज गर्न मिल्दैन भने त्यही नै हाम्रो सिम्प्लिफाइड फर्म भयो है त। सो यो चाहिँ हाम्रो एकदमै 2 नम्बरका क्वेसन्सहरू हामीले सल्भ गऱ्यौँ है। अब हामीले सल्भ गर्नुपर्ने कुरा के छ, क्वेसन नम्बर 3 सिम्प्लिफाई भनेर छ। क्वेसन नम्बर 3तिर जाउँ है त हामी। अब क्वेसन हेर्दै गर्नु होला। क्वेसन नम्बर 3 हुन त म क्वेसनहरू लेखिदिँदै गर्छु हरेक क्वेसनमा। क्वेसन नम्बर 3 हेरिदिनुहोस् एकचोटि है। क्वेसन नम्बर 3 त्यो पनि के छ, सिम्प्लिफाई छ। क्वेसन नम्बर 3 पनि के छ, सिम्प्लिफाई छ। Question number 3 simplify, question number 3 simplify हेर्नुहोस् है त। 3 को एमा के छ, एमा के छ भने 1 by AB minus B square plus 1 by AB minus A square. Solution, अब अलिकति ध्यान दिनुहोस् है त यो क्वेसनमा। मैले हुन त हरेक क्वेसनमा उत्तिकै ध्यान दिनुपर्छ, त्यसमा कुनै डाउट हुने कुरा, डाउटफुल हुने कुरा केही पनि छैन। अनि यहाँनिर plus AB minus A square. मैले के भनेको छु भने डिनोमिनेटरमा होस् या न्युमेरेटरमा होस् फ्याक्टराइज हुन्छ भने गर्ने। फ्याक्टराइज कसरी कसरी गर्ने, कमन लिएर हुनसक्छ, डिफ्रेन्ट फर्मुला हुनसक्छ है, डिफ्रेन्ट फर्मुला हुनसक्छ। अनि त्यसपछि के हुनसक्छ भने भन्दा मिड टर्म फ्याक्टराइजेसन हुन्छ, जसरी गरे पनि हुन्छ। यो दुईटामा त फर्मुला छैन, तर यहाँ पनि बी यहाँ पनि बी छ, दुईटै टर्ममा बी छ भनेपछि यो बी कमन आयो। अब एलसिएम लिनुभन्दा अगाडि बी कमन आयो, ए बाँकी रह्यो, बी स्क्वायरबाट एउटा बी कमन गएको, एउटा बी बाँकी नै रहन्छ। दुईवटा बी हो नि त, बी इन्टु बी हो नि त, बी स्क्वायरको फ्याक्टर बी इन्टु बी हो, दुईवटाबाट एउटा कमन गयो। यसलाई ओपन गर्दाखेरि B into A AB, B into B B square सेमै हुन्छ, माइनस छँदैछ। यो दुईवटाबाट कमन के छ, ए छ, बी माइनस ए भयो है। अब हजुरहरूले चाहिँ यहाँनिर आएर अलिकति सोच्न पर्यो। के सोच्न पर्यो भने हजुरहरूलाई फेरि यहाँनिर देखाउँछु, मार्क गर्छु म।
यहाँ चाहिँ हजुरहरूको ए माइनस बी छ, यहाँ पनि ब्राकेटभित्र यहाँ ए माइनस बी छ, यहाँ ब्राकेटभित्र बी माइनस ए छ। के छ अरे? बी माइनस ए छ। त्यसो भए यसलाई ए माइनस बी बनाउन सकिन्छ त? त्यसको बारेमा सोचौँ न त हामी। यहाँ बी माइनस ए बनाउनलाई हामीले गर्नुपर्छ के? यहाँ प्लस छ, यहाँ ए पोजिटिभ छ, बी नेगेटिभ छ, यहाँभित्र चाहिँ बी चाहिँ पोजिटिभ ए चाहिँ नेगेटिभ भनेको साइन उल्टो छ, A positive A negative, B negative B positive। त्यति बेला हामीले के गरिन्छ भने नि माइनस कमन लिनुपर्छ। यदि कुनै पनि स्टेटमेन्टमा साइनहरूलाई उल्टो गर्नु छ भने माइनस कमन लिए हुन्छ। माइनस कमन लिँदै गर्दाखेरि हाम्रो के हुन्छ त भन्दा ए त मतलबै भएन, यो दुईटाबाट लिएको, बीबाट र एबाट ब्राकेटभित्रको कुराहरू माइनस कमन लिएको, त्यो भए हुनाले यो त मल्टिप्लाईमा छ, यसको कमन साउन्ड भन्ने भएन। पोजिटिभ नेगेटिभ ए पोजिटिभ भयो, पोजिटिभ बी नेगेटिभ भयो। यसरी अगाडि लेखिएको माइनसले फेरि यहाँ मल्टिप्लाई गर्छ अगाडिको साइनलाई, यो दुईटा मल्टिप्लाई हुन्छ र प्लस इन्टु माइनस के हुन्छ? माइनस हुन्छ। र मैले त्यही भएर भन्ने गर्छु हजुरहरूलाई, के भन्ने गर्छु भने यदि यहाँनिर अगाडिको साइन जुन छ नि प्लस छ भने माइनस, माइनस छ भने प्लस बनाउनु भयो भने त्योभन्दा पछाडि डिनोमिनेटरमा भएका टर्म्सहरू, यहाँ त डिनोमिनेटरकै कुरा हुन्छ, न्युमिनेटरको कुरा खासै कमै हुन्छ। डिनोमिनेटरमा भएका यी टर्म्सहरू जति पनि छन् यिनीहरूको उल्टो साइनलाई उल्टो बनाइदिनु। यहाँ बिचमा रेसियोको अगाडि साइनलाई अपोजिट बनाइयो, रिभर्स गरियो, प्लसलाई माइनस अथवा माइनसलाई प्लस बनाइयो। यदि त्यस्तो सिनारी आयो भने डिनोमिनेटरमा भएको नेगेटिभ चाहिँ पोजिटिभ बनाइदिनु, पोजिटिभ चाहिँ नेगेटिभ बनाइदिनु भयो कि भएन? यति गरेपछि हामीले के देख्छौँ भने यहाँ दुईवटा फ्याक्टर छ, B into A minus B छ एउटामा, एउटामा के छ A into A minus B। यसरी हजुरहरूले एलसिएम लिँदाखेरि कमन इन्टु रिमेनिङ हेर्ने हो नि त। कमन के छ? ए माइनस बी, कमन के छ? ए माइनस बी, रिमेनिङ के छ? ए पनि छ बी पनि छ। पहिला ए लेखिदिन्छु अनि बी लेखिदिन्छु। अब यो वानलाई केले मल्टिप्लाई गर्छ त भन्दा अब यो वानलाई एलसिएम त लिने काम सकियो, कमन इन्टु रिमेनिङ। यो वानलाई केले मल्टिप्लाई गर्छ भने एलसिएममा हेर्नु होला, एलसिएममा एबी ए माइनस बी छ। यो एलसिएममा भएको मध्ये यसले चाहिँ मल्टिप्लाई गर्दैन, किनभने यसले खासमा हुने के हो भने एलसिएमलाई यसले पहिला डिनोमिनेटरले डिभाइड गर्छ र बाँकी के रहन्छ त्यो हामी इमेजिन गर्छौँ। बीले बीलाई काट्यो, ए माइनस बीले ए माइनस बीलाई, र ए बाँकी रह्यो, एले वानलाई मल्टिप्लाई गर्छ, ए वान जा ए। अथवा यसरी सोच्दा भयो, एलसिएम लिएकै कुरामा यो एल यसको डिनोमिनेटरमा भएको कुरा हटाइदिनुहोस्, बाँकी के रहन्छ? ए। हटायो भनेको मेट्ने होइन, जस्ट सोचबाट हटाइदिनुहोस्, ए बाँकी रह्यो, एले वानलाई माइनस यो वानलाई केले बीले मल्टिप्लाई गर्छ। र यसमा हजुरहरूलाई ब्राकेटमा राखिदिनु भयो भने A minus B A minus B cancel out, one by AB बाँकी रह्यो। यो चाहिँ हाम्रो के हुन जान्छ? एन्सर हुन जान्छ। यसरी हामीले सल्भ गर्न सक्छौँ है त। ओके, अब हजुरहरूले अर्को क्वेसन गर्नु पर्यो। क्वेसन नम्बर बीमा जाउँ हामी, क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा के छ भने x by xy minus y square minus, oh sorry not minus, plus अनि xy minus x square. अब हजुरहरूले सोल्युसन पहिला क्वेसन लेखौँ। X by xy minus y square plus y by xy minus x square. अब हजुरहरूले यहाँ हेर्नुभयो भने डिनोमिनेटरमा y common छ, x minus y plus y, x common छ, y minus x। के गर्ने भनेर थाहा पाइसक्नु भएको छ हजुरहरूले, के गर्ने भनेर थाहा पाइसक्नु भएको छ। यो एटलिस्ट एलसिएम लिनलाई एउटा कमन जस्तो देखिएको छ, तर ठ्याक्कै एक्स माइनस why या why minus x छ, त्यो प्लसलाई माइनस बनाइदिनु भयो भने यो चाहिँ के हुन्छ त भन्दा एक्स माइनस why. यसको साइन्स मैले भनिहालेँ हजुरलाई, यसको गर्नुको पछाडि के भने यति गऱ्यो भने माइनस कमन लिएर माइनसले मल्टिप्लाई गरेको भन्ने बुझिन्छ। त्यो चाहिँ एलसिएम के आयो? Common into remaining, oh sorry यहाँ त वाइ हो नि त, कमन इन्टु रिमेनिङ, कमन चाहिँ एक्स माइनस why, remaining चाहिँ एक्स इन्टु why. अब यो एक्सलाई केले मल्टिप्लाई गर्छ? अभियसली एक्सले, एक्स स्क्वायर माइनस यो वाइलाई एक्सले पनि गर्दैन, एक्स माइनस वाइले पनि गर्दैन, वाइले, y into y y square। माथिको त फर्मुलामा खुल्यो त, A plus B A minus B, A square minus B square छ नि त, हो कि होइन भन्नुहोस् त। एक्स why x minus why, यसले यसलाई क्यान्सल आउट गर्यो र माथि के बाँकी रह्यो? X y by x y। अब यहाँनिर यसको केही पनि छैन, यसको हामीले गर्न मिल्ने केही पनि नै छैन, त्यसरी बुझौँ है त। न कमन लिएर काट्न मिल्छ न के मिल्छ। बी नम्बर भयो। अब सी नम्बर, सी नम्बर हेर्नुभयो भने P by 2p plus 2p minus 4 plus 2 by 2p minus p square। अब हजुरहरूले ओहो ओके ठिक छ, अब के गर्ने त, केही त छैन यो क्वेसनमा। ल ठिकै छ, गरौँ न, जे जे हुन्छ गर्दै जाउँ। हामीले गर्ने कुरा कर्मकाण्ड त पुरा गरौँ पहिला। 2p minus 4 plus 2 by 2p minus p square। यो दुईटामा कमन के छ? 2 कमन छ, p minus 2 हुन्छ, हो कि होइन भन्नुहोस् त। अनि 2 बाई यो दुईटामा p common छ, 2 माइनस 2 माइनस p हुन जान्छ। ओके, अब सेम कुराहरू हामीले देख्दै थियौँ, सेम कुराहरू देख्दै थियौँ, तर यहाँ 2 पोजिटिभ p negative, यहाँ 2 नेगेटिभ छ p positive छ भने चाहिँ प्लसलाई के गरिदिउँ, माइनस बनाइदिउँ। डाइरेक्ट बनाएको, खासमा माइनस कमन लिएर माइनसले मल्टिप्लाई गरेको, त्यति गरेपछि भित्रको नेगेटिभ p चाहिँ पोजिटिभ भयो, पोजिटिभ 2 चाहिँ नेगेटिभ भयो। अब त एलसिएम लिन सकियो नि त। एलसिएम के आयो, कमन के छ, p minus 2 छ, रिमेनिङ के भयो 2 र p। अब यो पीलाई केले मल्टिप्लाई गर्छ, अभियसली पीले, p into p p square, यो 2लाई 2ले, पीले र p minus 2ले गर्दैन, 2 इन्टु 2 2 स्क्वायर। माथि के भइहाल्यो, a square minus b square, a plus b a minus b, 2p p minus 2 p minus 2 p minus 2 cancel out। अब माथि के बाँकी रह्यो, p plus 2 डिभाइडमा के छ, 2p छ। भनेपछि हाम्रो एन्सर पनि के भइहाल्यो, यति नै भइहाल्यो है त। क्वेसन नम्बर यो हामीले कति गऱ्यौँ त भन्दा सी गऱ्यौँ। अब क्वेसन नम्बर डी पनि हेरिहालौँ नि त है। यसैमा c square divide by CD minus d square अनि plus d square divide by CD minus C square। Solution C square divide by CD minus d square, d square divide by CD minus C square, C square। यो दुईटामा के कमन छ? यो क्वेसन त मैले ठिकै लेखेको छु होला। यो दुईटामा के कमन छ? डी, सी माइनस डी भयो है, प्लस यो दुईटामा नि कमन के छ? सी छ, डी माइनस सी। फेरि सी माइनस डी र डी माइनस सी आयो, फेरि गर्ने के हो त भन्दा उही हो कुरा त, प्लस ए प्लसलाई के गरिदिउँ अब माइनस, हजुरहरूको के भयो भन्दा सी सी माइनस डी भयो। अब एलसिएम लिउँ, सी माइनस डी कमन नै छ अनि सी र डी एक्स्ट्रा भयो, remaining common into remaining. C स्क्वायरलाई सीले multiply, C square into C C cube, C square into C C cube हुन्छ, पावर एड हुँदाखेरि 3 हुन्छ, माइनस डी क्युब। अब माथि पनि फ्याक्टराइज हुन्छ, न्युमेरेटरमा फ्याक्टराइज हुन्छ भने गर्नु पऱ्यो। ए क्युब माइनस बी क्युबको formula a minus b a square plus ab plus b square। हजुरहरूलाई मैले पहिल्यैदेखि भनिराखेको छु, फ्याक्टराइज हुन्छ भने गर्नुपर्छ र क्यान्सल हुन्छ भने पनि गर्नुपर्छ। C square plus CD by CD plus D square by CD, यो नै हाम्रो के भयो त भन्दा एन्सर भयो। अब यहाँ सबैबाट कमन लिन मिल्दैन, मिड टर्म फ्याक्टराइजेसन गर्न मिल्दैन, काट्न पनि मिलेन है त। सो यो त भयो हाम्रो एन्सर डीको। अब क्वेसन नम्बर कतिमा जाउँ त भन्दा ई र एफ गरिहालौँ है त। अब क्वेसन नम्बर ई र एफ त्यो समहाउ इम्पोर्टेन्ट हुनसक्छ, यो कुरालाई ध्यान दिनु होला है, हजुरहरूले यो कुरालाई चाहिँ ध्यान दिनु होला अलिकति। क्वेसन नम्बर कति त भन्दा अब एबिसिडी ई नम्बर, ई नम्बरमा के छ, n square divide by 7n minus 49 plus 49 divide by 7n minus n square। Solution 7n minus 49 plus 49 divide by 7n minus n square। अब n square divide by 7 LCM common आयो, 7 एलसिएम आएपछि n minus 7 अनि plus 49 by 7, oh sorry n common आयो 7 माइनस n। फेरि के गर्ने हजुरहरूले थाहा पाइसक्नुभयो, 7 n minus 7 प्लसलाई के गरिदिनुहोस्, माइनस बनाइदिनुहोस्, प्लसलाई माइनस बनाएपछि n minus 7। अब एलसिएम के आयो त भन्दा कमन n minus 7 छ, यहाँ तिनवटा फ्याक्टर छ, अब यो र यो फ्याक्टर, यो र यो फ्याक्टर, अनि 7 n remaining, अनि यहाँ n into n square n cube minus यो 49 इन्टु 7, यो भनेको 7 को स्क्वायर हो, 49 भनेको 7 को स्क्वायर हो, अनि फेरि 7ले मल्टिप्लाई गर्छ 7 को क्युब, मल्टिप्लाई गर्नुभन्दा मैले यहीँनिरबाट डाइरेक्ट गरिदिएँ, किनभने ए क्युब आएको छ, बी क्युब पनि हुन्छ त्यहाँनिर, A cube minus B cube आउन सक्ने चान्सेस हाई हुन्छ। अभियसली 49 भने सेभेनको स्क्वायर हो, सेभेनले मल्टिप्लाई गर्दा सेभेन क्युब भइ नै हाल्छ। भनेपछि ए क्युब माइनस बी क्युबको फर्मुला आयो नि त, फ्याक्टराइज गर्न सजिलो भयो। A minus B A square plus A into B plus B square यति भयो भनेपछि हजुरहरूलाई पनि के भइहाल्छ, seven n n minus seven, यो दुईवटा क्यान्सल आउट भयो, अनि n square plus seven n plus 49 divide by seven n। यसरी यो क्वेसनलाई सल्भ गर्न सकियो। अब यो क्लासको लास्ट क्वेसन, क्वेसन नम्बर एफमा जाउँ है त। अब यो क्वेसनको लास्ट नम्बर भनेको के हो त भन्दा एफ नम्बर। एफ नम्बर पनि कहिलेकाहीँ इक्जामहरूमा देखिने गर्छ। हामीले एकदमै बेस बनाउँदैछौँ अहिले, त्यही अनुसारले हजुरहरूले बुझिदिनु होला कुराहरूलाई है। एफ नम्बर हेर्नुहोस् त, क्वेसन नम्बर एफमा, ओके सोल्युसन पछि नै क्वेसन लेखिदिन्छु है त यहीँनिर। 1 बाई एक्स माइनस वाई अनि x minus z plus 1 by z minus x z minus y। अब यो अघिकै कुरा हजुरहरूले यहाँ सोच्नुपर्छ। हजुरहरूले यहाँ हेर्नुभयो भने यहाँ x minus y, x minus z, x minus y त यहाँ कोहीसँग मिल्दैन, तर एक्स माइनस जेड र जेड माइनस एक्समा चाहिँ केही न केही रिलेसन छ, हजुरहरूले त्यति त देख्नुहुन्छ, हो कि होइन? यहाँ हजुरहरूले यस्तो खालको क्वेसनमा के गरेर सोच बनाउनुहोस् भने मेरो एउटा रिक्वेस्ट पनि हो यो हजुरहरूलाई। पहिला चाहिँ हामीले जुन अल्फाबेट पढ्दाखेरि जुन अगाडि आउँछ त्यही अगाडि आओस् भनेको यहाँनिर यो ठिक छ, हेर्नुहोस् है त, एक्स र why, x पछि वाइ आउँछ, एक्स पछि जेड आउँछ, एक्स पछि वाइ आउँछ, जेडभन्दा अगाडि एक्स नै हुन्छ, यसमा समस्या भएन। तर यहाँनिर पहिला पढ्दाखेरि हाम्रो कुन आउँछ एक्स, एक्स अगाडि र जेड पछाडि गर्नको लागि यहाँ हामीले के गर्नु पर्यो त भन्दा माइनस कमन लिनु पर्यो। माइनस कमन लिँदाखेरि यहाँ के भयो त भन्दा एक्स पोजिटिभ भयो अनि जेड नेगेटिभ भयो, अनि यहाँ जेड पहिला कि वाइ पहिला, वाइ पहिला, इन्टु यहाँ पनि माइनस कमन आयो, माइनस कमन आएपछि वाइ अगाडि जेड पछाडि। यस्तो गर्दै गर्दाखेरि यहाँ के हुन्छ भने एक स्टेप हराउन जान्छ, हामीले हराइदिन्छौँ, खासै गर्दैनौँ पनि। र यति गर्दै गर्दाखेरि यहाँ दुईवटा मल्टिप्लाईमा माइनस छ, माइनस इन्टु माइनस प्लस हुन जान्छ, हो कि होइन? र मैले भन्न खोजेको कुरा के हो भने हाम्रो स्टुडेन्ट्सहरूले अथवा टिचर्सहरूले यहाँबाट यहाँ डाइरेक्ट गर्नुहुन्छ र डाइरेक्ट गर्दाखेरि मिस्टेक भन्ने हुँदैन। यहाँनिर के चाहिँ बुझ्नुपर्छ भने यहाँ दुइटैलाई हामीले पोजिटिभलाई नेगेटिभ बनाउँदाखेरि यसमा पनि यहाँ पनि माइनस कमन लिनु पऱ्यो, यहाँ पनि माइनस कमन लिनु पऱ्यो, त्यही भए हुनाले त्यसपछि मात्रै नेगेटिभ चाहिँ पोजिटिभ, पोजिटिभ चाहिँ नेगेटिभ, नेगेटिभ चाहिँ पोजिटिभ, पोजिटिभ चाहिँ नेगेटिभ बन्न जान्छ। माइनस कमन लिँदाखेरि दुइटैमा माइनस कमन लिँदाखेरि के हुन्छ भने माइनस इन्टु माइनस त प्लसै हुन्छ। भनेपछि यहाँ कुनै पनि साइनहरू नल्याइकन डाइरेक्टली दुइटैमा चेन्ज गर्न मिल्छ। तिनवटामा भयो भने फेरि तिनवटा माइनस हुन्छ, माइनस इन्टु माइनस प्लस, फेरि माइनसलाई मल्टिप्लाई गर्दा माइनसै आउँछ। त्यो माने दुईवटामा चाहिँ मल्टिप्लाई गर्दाखेरि सिधै साइन पोजिटिभ नै हुने गरी दुईवटालाई चेन्ज गर्न पाइयो। अब एलसिएम लिउँ त, कमन इन्टु रिमेनिङ, कमन के छ एक्स माइनस जेड छ, रिमेनिङ के छ एक्स माइनस वाई, अनि यहाँ चाहिँ वाइ माइनस जेड छ। अब यहाँ वानलाई केले मल्टिप्लाई गर्छ, एक्स माइनस वाइले पनि गर्दैन, एक्स माइनस वाइले पनि गर्दैन, एक्स माइनस जेडले पनि गर्दैन, वाइ माइनस जेडले गर्ने भयो। यो वानलाई चाहिँ केले गर्यो भन्दा एक्स माइनस जेड र वाइ माइनस जेडले गरेन, एक्स माइनस वाइले गर्ने भयो, हो कि होइन? माइनस वाइ र प्लस वाइ काटियो र यहाँ के छ जे एक्स माइनस जेड भयो, त्यहाँ माथि बाँकी पोजिटिभ अगाडि नेगेटिभ पछाडि, तल के छ x minus y, x minus z र वाइ माइनस जेड, के र के काट्यो एक्स माइनस जेड र एक्स माइनस जेड, र एन्सरमा के आयो त भन्दा one by x minus y, y minus z। मैले एउटा कुरा के भने भने यसरी जुन कुराहरू लेखिएको हुन्छ हामीले अल्फाबेटमा पढ्दाखेरि सबैको सोच एउटै भयो भने कुरा मिलिहाल्छ। पढ्दाखेरि आउने अल्फाबेट अगाडि र पछाडि आउने अल्फाबेट पछाडि लेख्ने भनेर सोच्नु होला। र अहिलेको यो क्लासको लागि चाहिँ यही दुईवटा क्वेसन टू नम्बर र थ्री नम्बर, अगाडिको क्वेसन क्लासमा चाहिँ अब क्वेसन नम्बर 4 गर्छौँ र त्यसपछि अझै लङ क्वेसन्सहरू हामी गर्दै गर्दै अगाडि बढ्छौँ। र this much for today, see you on the next class है त।